विभिन्न राजनैतिक तथा सामाजिक आन्दोलनले महिलाहरू सचेत हुँदै गएका छन्। शिक्षाको पहुँच ग्रामीण तहसम्म पुगेपछि त्यसबाट महिलाहरू लाभान्वित भएका छन्, जसको कारण समाजमा महिला सशक्तिकरण बढ्दै गएको छ। महिला सशक्तिकरणको हिसाबले स्याङ्जा मुलुकको अग्रणी स्थानमा पर्छ। काठमाडौँ र झापा दोस्रो स्थानमा छन्। मुगु, कालीकोट, हुम्ला, जुम्ला र डोल्पा महिला सशक्तिकरणको हिसाबले अन्य जिल्लाको तुलनामा अत्यन्तै कमजोर मानिन्छन्। तर यहाँ पनि महिलाहरू विगतको तुलनामा सचेत र सजग बन्दै गएका छन्।
कम्युनिस्ट पार्टीभित्र रहेका जुन महिला सङ्गठनहरू छन्, ती सङ्गठनहरू अहिले चाहिँ नि के अरे यो श्रीमती सङ्घ सङ्गठनको रूपमा चाहिँ देखिएका छन् होइन। उनीहरू कुनै आवाज उठाउन सक्दैनन्, उनीहरूले कुनै विद्रोह गर्न सक्दैनन् र उनीहरूले गर्ने निर्णयहरू भनेको सबै माथिल्ला पुरुष नेताहरूबाट र केही के अरे हालिमाली गर्ने नेताहरूबाट मात्रै त्यो चाहिँ निर्देशित हुन्छ।
विगतमा डोको, डालो र चुलोमै सीमित महिलाहरू अहिले भने यो दायराबाट बाहिर निस्किसकेका छन्। उनीहरूले अहिले विभिन्न कार्यालयमा पुरुषको दाँजोमा प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा पुगिसकेका छन्। 33% महिला अनिवार्य अवधारणा ल्याएर राज्यले हरेक निकायमा महिलाको सहभागिता बढाउँदै लगेको छ। विभिन्न सरकारी तथा निजी कार्यालयदेखि व्यापार व्यवसाय र वैदेशिक रोजगारी लगायतका क्षेत्रमा महिलाको सहभागिता बाक्लिँदो छ। यद्यपि अधिकार कर्मीहरूले भने अझै पनि हरेक क्षेत्रमा महिला पछाडि परिरहेको बताउने गरेका छन्।
मलाई लाग्छ नारी भर्सेस पुरुषको वार होइन यो। नारी र पुरुष, male and female together against old outdated आइडियोलोजिजहरू, विचारधारा, पुरानो जुन सडै गलेको जुन विचारधाराहरू छ, मान्यताहरू छ, त्यसको विरुद्ध दुइटै मिलेर साथसाथै लड्ने कुरा हो।
महिला र पुरुष एक रथका दुई पाङ्ग्रा मानिन्छन्। त्यसकारण समाजमा महिला अगाडि बढ्नुमा पुरुषको पनि उत्तिकै भूमिका रहन्छ। क्यामेरामा विष्णु थापाका साथ कान्ति नेउपाने, काठमाडौँ।